Welcome, नमस्ते एभ्रिवान। ल, आज हामी दुईटा एआई युज गरेर हेर्छौँ है, कुनले बेस्ट वेबसाइट बनाउँछ होइन। एआईबाट टोटल्ली हामी बनाउँछौँ अनि प्रिभ्यू देखाउँछौँ। मोडिफिकेसन भनेको अब पछि गर्नेछौँ होइन। फर्स्ट अफ अल हामी एउटा कमान्ड जेनेरेट गर्छौँ, त्यो कमान्ड दुइटैलाई ग्रोक र च्याटजिपिटी दुइटैले दिन्छौँ है। दुइटा हामी युज गर्छौँ, ग्रोक र च्याटजिपिटी। यहाँ हेरिसक्नु भएको छ तपाईँले, च्याटजिपिटी र हामी ग्रोक दुइटा एआईलाई दिनेछौँ र उसको रिजल्ट हेर्नेछौँ है। म गरिसकेको छु अलरेडी होइन। सो कसरी कसरी गरेँ, के के कमान्ड दिएँ उसलाई अनि कसरी जेनेरेट गरेँ म यहाँ देखाउँछु। ल ओके, त्यसको लागि फर्स्ट अफ अल ल ब्राउजरमा आएँ म होइन, स्क्रिन क्लियर होला है। ल ओके, फर्स्ट अफ अल म कहाँ गएँ, जिपिटीमा गएँ। ओके, जिपिटीलाई के कमान्ड दिएँ, I want to
I want to create website for me business Nepal Cyber Tech.
create website for business.
You need
एउटा बिजनेसको नाम दिने होइन, आफ्नो वेबसाइटको नाम दिने, के को लागि क्रिएट गर्दै हो होइन। अनि त्यसलाई के भने मैले, you need to generate
To generate prompt to command to write code with all section home about and all, also slider section every section.
Write a code, With all section about होइन। जस्तै कि मैले त्यसलाई के कमान्ड दिएँ भन्दाखेरि एउटा त्यो जेनेरेट गर्दै मेरो लागि वेबसाइट होइन, जसमा के होस् हरेक कमान्ड हरेक सेक्सन होस्, एबाउट सेक्सन अनि त्यसपछि अरू होम, पोर्टफोलियो, त्यसपछि कन्ट्याक्ट अस, हरेक सेक्सन होस्, त्यस्तो कमान्ड प्रम्प्ट जेनेरेट गर्नलाई मात्रै भने होइन। अनि त्यसपछि प्रम्प्ट उसले जेनेरेट गर्यो, आफै हेर्न सक्नुहुन्छ यहाँ। ल मास्टर वेबसाइट प्रम्प्ट जेनेरेट होइन, प्रम्प्ट जेनेरेट गरेको छ वेबसाइटले। ल यहाँ हेर्न सक्नुहुन्छ, प्रम्प्ट भनेको स्टार्टिङ यहाँदेखि होला, क्रिएट मोडर्न फुल्ली वेबसाइट, यहाँ यति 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 उसले आफै जेनेरेट गरिदियो है, के के राख्ने हो भनेर यति जेनेरेट गर्यो। अनि ल यहाँसम्म जेनेरेट गरिदियो है। त्यसपछि मैले के गरेँ, यो प्रम्प्टलाई कपी गरेर फर्स्ट अफ अल ग्रोकमा गएँ। ग्रोकमा गएको मसँग अघि स्क्रिन रेकर्ड गरेको थिएँ, त्यो भिडियोलाई म देखाइदिन्छु तपाईँहरूलाई। ल ओके, यो भिडियो छ होइन। फर्स्ट अफ अल यो भिडियो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। उसले प्रम्प्ट जेनेरेट गर्यो होइन, प्रम्प्ट। त्यसपछि मैले त्यो प्रम्प्टलाई रन गरेको, रन म यहीँ देखाइदिन्छु तपाईँहरूलाई। ल रन गरेको फाइल हामी हेर्ने हो भने ओके, हाम्रो कोड भनेको यहाँ यस्तो दियो। जिपिटीको कोड भनेको यहाँ रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ छ जिपिटीको कोड भयो भने जिपिटीको अलिक कमै दिएको छ है। कोड भनेको यहाँसम्म कति लाइन हो, 172 लाइन दियो। अनि त्यसपछि ग्रोक एआई भनेको यसको कोड अलिक लङ नै छ। ल 172 मात्रै थियो है जिपिटीको। यसको भनेको कोड लाइन 551 है, 551 लाइनको कोड दिएको रहेछ। भनेको ग्रोकले धेरै लेख्यो कमान्ड। अनि मलाई बेस्ट लाग्ने तपाईँहरू पहिला चुज गर्नुहोस् है, आफै हेर्नुहोस् अनि त्यसपछि भन्नुहोस् कुन ठिक लाग्यो, अनि त्यसपछि आफै डिसाइड गर्नुहोस् तपाईँहरू। ल म यहाँ देखाइदिन्छु र कोड रन गरेर देखाइदिन्छु तपाईँलाई। मैले यता सेक्सनमा रन गरेको हो। ओके, यहाँ छ। अनि त्यसपछि मैले त्यो प्रम्प्ट जेनेरेट गरेँ होइन, प्रम्प्ट जेनेरेट गरेर मात्रै हुँदैन नि होइन, तपाईँले आफ्नो कम्पनीको डिटेलहरू पनि दिनुपर्छ उसलाई। डिटेलको लागि म यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, वर्ड फाइलमा यहाँ सबै डिटेल मैले राखिदिएको थिएँ कम्पनीको। यो कपी गरेर उता पेस्ट गरिदिएँ, मलाई यही डिटेल हालेर वेबसाइट बनाइदिएँ भनेर होइन। स्लोगनदेखि लिएर सबै कन्ट्याक्ट डिटेलहरू लिएर सबै डिटेल मैले उसलाई दिएको थिएँ होइन। ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, सबै डिटेलहरू छन् यहाँ, लिङ्कहरू वेबसाइटको, सोसल मिडियाको, टिकटकहरूको सबै छन् यहाँ। यो किबोर्डहरू हो, सबै राखिदिएको थिएँ एसइओको लागि पनि होइन, सबै। ओके, त्यो भयो। अनि त्यसपछि रन गरेर हेरौँ है। ल यो भनेको तपाईँको जिपिटीले क्रिएट गरेको।
स्लाइडर पनि बनाउन भनेको थिएँ है। स्लाइडरको लागि यसले यस्तो स्लाइडर बनाएको छ है। यहाँ हेर्नु त, मैले स्लाइडर पनि बनाउन भनेको जिपिटीले यस्तो स्लाइडर बनायो। अनि त्यसपछि स्लाइडर सेक्सन भयो जिपिटीको, who we are भनेर एबाउट अस भयो होइन, आफ्नो वेबसाइटको बारेमा भयो। त्यसपछि एक्सपिरियन्स राखेको छ, अनि त्यसपछि our सर्भिसेसहरू राख्यो, अनि त्यसपछि वर्किङ पोर्टफोलियोहरू राख्यो होइन। ल गेट इन टच भयो, अनि त्यसपछि यो सिटीहरू राख्यो। ओके, यहाँसम्म भयो। अनि त्यसपछि अब जिपिटीको त्यो ग्रोकको हेरौँ है, सरी ग्रोक एआई। ल ग्रोक एआई यस्तो जेनेरेट गरेको छ, यहाँ क्लियर देखाएको छैन होला, यो व्हाइटमा छ। यहाँ फोटो राखेपछि अनि आउँछ फोटोहरू, किनभने मैले प्रोभाइड गरेको थिएन होइन, त्यो मेनुअल्ली राख्नुपर्छ। सो तपाईँहरू मेनुअल्ली राख्नुहुन्छ भने यहाँ देखाउँछ। यहाँ लोगो राख्ने, त्यहाँ लिङ्कमा गएर त्यहाँ लोगोको या त लिङ्क राख्न सक्नुहुन्छ या त मेनुअल्ली त्यो पाथ, उसको पाथ राखेर अनि त्यसपछि कल गर्न मिल्छ है। त्यो भयो। त्यसपछि यहाँ डार्क मोड पनि यसले आफै गरिदिएको छ, मैले भनेकै थिएन होइन। डार्क मोड वेबसाइटमा डार्क मोड पनि राख्नलाई आफै राखिदियो। अनि त्यसपछि अरू हेर्न सक्नुहुन्छ, मलाई यो बेस्ट लाग्यो यहाँ। त्यसपछि यो माउस होभर पनि छ है, माउस होभरहरू सबै राखिदिएको छ यसले। ल यहाँ म माउस ओभर गरेर देखाइदिन्छु, हेर्नु त माउस ओभरहरू पनि छन्। अनि एउटा मात्रै स्लाइडर नभएर होइन, दुई तिनवटा स्लाइडहरू राखेको छ। स्लाइडरहरू त्यसमा त जिपिटीले एउटा मात्रै राखेको थियो, यसले राम्रोसँग मेन्टेन गरेर मिलाएको छ। त्यसपछि who we are भनेर यहाँ लेखिसक्यो यसले। अनि त्योभन्दा डिजाइन त मलाई यही ठिक लाग्यो त्योभन्दा। अनि त्यसपछि अब प्रोजेक्टमा यहाँ क्याटेगोरी पनि छुट्याएको छ यसले होइन, अल हो, अल सबै देखाउँछ यहाँ क्याटेगोरी, वेबको वेबमा देखाउँछ, भिडियो भिडियो, डिजाइनको डिजाइनमा। अनि त्यसपछि what our clients यो त्यसमा पनि थियो होइन, यसमा पनि छ छन त। ल यहाँ छ त्यसको हेर्न सक्नुहुन्छ। ओके नेक्स्ट, त्यसपछि गेट इन टच यहाँ रहेछ। ओके त्यस्तै हो, दुइटै सेम छ, तर मलाई बेस्ट भनेको ग्रोकको लागि है, यो ग्रोक एआई छ होइन, ग्रोकको मलाई बेस्ट लाग्यो। तपाईँहरूलाई कुन लाग्यो? ओके त्यही अनुसार गर्नु होला। अरू एआई रिलेटेड भिडियोहरू चाहियो भने भन्नु होला है। Okay, thank you.